फाइ,टर र किङकङ। यो साधु होली भन्ने ठाउँमा गाडी अलि घच्याघुचुक गर्यो अरे। त्यो गाडी घच्याघुचुक गर्दाखेरि हातमा बाँधेको डोरी यसरी छिनाएर अब फुकायो भन्थे हामीहरूले सुन्दाखेरि होइन। अनि अब त्यो होलीमा एउटा उता उफ्रियो, एउटा उता उफ्रियो, एउटा उता उफ्रियो।
नमस्कार बुवा,
नमस्कार, दिल्लीराम गुरागाई।
हजुरको नाम? जस्तो हामी यतिखेर दारा सिङ किङकङ फाइ,टरको विषयमा हजुरसँग सोध्न गइरहेछौँ। यो विषयमा तपाईँलाई के कति जानकारी छ भनिदिनु न।
अब यो विषयमा धेरै पुरानो पृष्ठभूमि त म ल्याउन सक्दिनँ।
हजुर।
यो यिनीहरूको लगभग 29 सालदेखि यताको होइन, 29 सालदेखि यताको, यो 29 सालमा हो पेल्टीमारी काण्ड भएको।
हजुर।
पेल्टीमारी काण्डमा उनीहरू अब विग्रह त के के गरे त्यो पनि थाहा भएन, तर छिरिङ तेन्जिङ लामाले अञ्चलाधीशले पक्रिएर लाँदाखेरि यो साधु होली भन्ने ठाउँमा गाडी अलि घच्याघुचुक गर्यो अरे।
हजुर।
त्यो गाडी घच्याघुचुक गर्दाखेरि हातमा बाँधेको डोरी यसरी छिनाएर अनि साथीहरूको पनि डोरी नकाटे नफुकाए। अब त्यो त अब फुकायो भन्थे हामीहरूले सुन्दाखेरि होइन। अनि अब त्यो होलीमा एउटा उता उफ्रियो, एउटा उता उफ्रियो, एउटा उता उफ्रियो।
साथीहरू भनेको चाहिँ
साथीहरूको चाहिँ फाइ,टर र किङकङ
ए किङकङ तिनैजनालाई पक्रेको
ए
तिनैजनालाई पक्रिएको 29 सालमा।
29 सालमा। त्यो चाहिँ त्यो उयो उठाउँदा हो क्या, बस्ती उठाउँदा?
बस्ती त 30 सालमा उठाएको हो होइन।
अँ, पेल्टीमारी काण्ड भने चाहिँ के हो त?
एक पेल्टीमारी काण्ड भनेको अब के थियो त्यो चाहिँ झोडा र त्यहाँ नम्बरीको के को काण्ड थियो। अब उनीहरूको हामीहरूलाई त्यो पृष्ठभूमि थाहा भएन, तर उनीहरूलाई पक्रिएर लाँदाखेरि त्यति बेला फलानेर
त्यसो रोर्दै मासतिरको जग्गाको विषयमा होला त होइन?
माथि माथि पेल्टीमारीदेखि त्यो साधु होली भनेको झोडा र मासतिर नम्बरी भनेको पेल्टीमारीतिर भयो, मुनितिर झोडा भयो,
त्यो बेला तिनजना सँगै थिए?
सँगै थिए अरे। उनीहरूलाई पक्रिँदाखेरि एकै ठाउँमा पक्रिएको अरे, एउटै घरमा।
ए दारा सिङ कस्ता थिए? रिसा, आक्रोशित, एकदम हुष्टपुष्ट, बलिष्ठ?
पहिलेको म एकदम हृष्टपुष्ट मान्छे होइन, अब धेरै बलियो। अब यो भनौँ 34 सालसम्मको पृष्ठभूमिमा त्यो मान्छे रिसा नै हो। 34 सालदेखि पछाडि चाहिँ नरेन्द्र बहादुरको घरमा यो मान्छे जान थाल्यो। हामी पनि त्योभन्दा अगाडि नै जान्थ्यौँ हामी होइन। अनि यहाँबाट म त्यहाँ जाने, त्यहाँबाट सँगै गयौँ। सँगै गएपछि अब यो घोडा थाम्ने, पछि म बुढो भएपछि उत्तराधिकारी त हुने आदि इत्यादि उसको सङ्गतमा आएपछि अब होइन रहेछ यो काम त, गुन्डागर्दी गरेर काम रहेन रहेछ होइन। मानिस भएर त गरिबको सेवा, दुखीको सेवा होइन, अबतिर लाग्नुपर्ने रहेछ भनेर उसको पृष्ठभूमि अलिकति मोड भयो। मोड भएर पछाडि चाहिँ उसको अन्तिम कार्यकालमा राम्रै राम्रै गरेको थियो।
नरेन्द्रबहादुर अधिकारी भन्नुभयो नि बस्नेत, उहाँ चाहिँ के हुनुहुन्थ्यो?
नगेन्द्र बहादुर बस्नेत उहाँ चाहिँ त्यति बेला जिल्ला सदस्य हुनुभयो,
पार्टीको कि
पार्टीको होइन, जिल्ला सदस्य भनेको त त्यति बेला पञ्चायत थियो, पञ्चायत भन्दा जिल्ला सदस्य भएको थिए।
ए पञ्चायतको जिल्ला सदस्य हुनुहुन्थ्यो? उहाँले चाहिँ हाम्रो दारा सिंहलाई चाहिँ सुधार्नु भयो।
उहाँले चाहिँ सुधार्नु भएको उहाँकै then हो त्यो सबै।
ए तपाईँ र दारा सिंहको चाहिँ भेटघाट कहिले भएको थियो?
हाम्रो भेटघाट चाहिँ 31 सालदेखि मात्रै भएको हो।
31 सालमा। उहाँ के हुँदाखेरि भेट भयो तपाईँहरूको?
उहाँ त्यति बेला केही पनि हुनुहुन्न थियो। त्यो बजारमा होइन, बजारमा आउनुभएको थियो हेलुमेको घरमा। उहाँ पनि तास खेल्नुहुन्थ्यो, म चाहिँ नखेले पनि हेर्थेँ होइन। हो, रमिते म चाहिँ हो।
रमिते तपाईँ?
त्यति बेला हाम्रो भेटघाट भएको हो।
के भन्नुभयो सुरुमा?
सुरुमा त अब भाइ नमस्ते नै भने मैले, मभन्दा कान्छो हो होइन, भाइ नमस्ते भने, तपाईँको घर कहाँ पर्छ भने, उनीहरू यहाँ आएका थिएन, उनीहरू पेल्टीमारीबाटै आएका होइन, यहाँ मन्तिर पर्छ भने। अनि उहाँ हेलुमे दाइ चाहिँ मेरो गाउँले दाइ हो भनेर परिचय दिएँ।
परिचय भएपछि यो मेरो भाइ कान्छो हो भन उसले, हेलुमेले होइन। अनि अब त्यति बेला मलाई के भन्थ्यो भने सिनामी सिनामी भनेर भन्थ्यो उसले। त्यहीँबाट हेलुमेबाट हाम्रो टच भएको हो,
ए त्यहाँबाट चाहिँ तपाईँहरू टच हुनुभयो।
टच भएको हो। त्यहाँदेखि चिनाजानी राम्रै भयो।
अरू अरू मान्छेले त भन्छ नि दारा सिङ चाहिँ यस्तो खतरनाक व्यक्ति हो, त्यो बेला रिसको बेलामा जे पनि गर्थ्यो भन्ने खालको।
होइन, त्यो कुरा ठिकै हो कि त्यो अगाडि 34 सालभन्दा अगाडिको मान्छे दारा सिङ
खतरा हो, मान्छे छ्याकछ्याकी काट्थ्यो।
खत्रै हो मान्छे।
खोइ के गर्नु हौ,
काटेको त देख्यौँ न, अब त्यो नभएको कुरा बोल्नु हुँदैन हौ मान्छेले,
सुन्यो होला नि त,
उता काटेन हौ मान्छे।
सुन्यौँ न पनि हौ त्यो पनि।
सुन्नु भएन?
मान्छे काटेको त सुन्यौँ न, तर झगडा हुँदाखेरि जित्छ भन्थे होइन, त्यति मात्रै हो, जित्छ भन्थे, त्यति मात्रै हो।
ए कतै झगडा लाप्पा पऱ्यो भने उसले चाहिँ किन त्यसो भन्ने?
बलियो थियो नि त, ठुलो बलियो, त्यत्रो त्यत्रो मान्छे,
ए अग्लो थिए।
होइन, धेरै अल्गो त होइन, हृष्टपुष्ट मात्रै।
साह्रै अल्पो पनि होइन, हो त होइन।
अब 36 सालमा नि, 36 सालमा होइन 34 सालमा, 34 सालमा त्यो ओरतिर बाँधेर लकडी हालेका थिए खोलाभित्र, काटेर पनि त्यहीँ हालिएका थिए। कसले पुल गरो, आएर ती काठ निकालो वन विभागले। राति त्यो वन विभाग त निकालो हो, अब कागज त मलाई नि गरायो है फेरि त्यो जिम्मा बुझ्नेमा वन विभागले, हेर्नु है बुझेँ भनेर गरायो। अनि राति मलाई पनि बोलायो अब उसले दारा सिंहले, ले आज सबै काठ लानुपर्छ, भोलि आउँदाखेरि त नहुनु के गर्दो रहेछ अनि हेरौँला भने। अब उसका मुखियाजीले मैले त केही पनि भन्न सकिनँ, चिरेको काठ थियो 8 फिटे तखती 16वटा बोकेर केर्खा लिएर गएको मान्छेले,
8 फुटे 16वटा एकैपटक।
16वटा कति बलियो होला एकपल्टमा, 8 इन्ची 8 फिटे तखती 1 इन्ची मोटा भएका 16वटा बोक्को थियो एकैपल्टमा।
एकैपटक। तपाईँहरूले कति सक्नुहुन्थ्यो त्यति बेला?
खै त झोडे बोक्थ्यो नि,
चारवटा
तपाईँहरूले 4वटा बोक्दा उसले 16वटा बोक्थ्यो,
चाहिँ म बोक्न सक्थेँ, उसले 16वटा बोक्यो उसले।
उसले 16वटा बोकिदिन्थ्यो। खतरै बलियो रहेछ नि त, त्यही भएर मान्छे डराउँथ्यो।
अनि बलियो कति होला। अब डराउनु परेन त, अब त्यस्तो भएपछि अनि डराउनु पर्यो कि परेन त भन्नुहोस् त,
डराउँथ्यो र नि,
त्यस्तो बलियो देखेपछि डराउनु पऱ्यो।
त्यस्तो बलियो देखेपछि मान्छेलाई डर लाग्दैन। अब अनि राति त्यो कागज लिएर नगेन्द्र बहादुर कहाँ गयौँ, कुरा सुन्नु न। अब नगेन्द्र बहादुर कहाँ गयौँ, म पनि गएँ। गएपछि अनि नगेन्द्र बहादुरले त्यति बेला फोन थिएन,
के हुन्थ्यो हौ त्यो,
हेर्नु है, अब कहाँ गएर गर्ने त, अब उहाँ जिल्लामा त अञ्चलाधीशसँग कुरा गर्नुपर्ने भयो होइन। अनि लीलाराज विष्टै थियो है त्यति बेला पनि अञ्चलाधीश चाहिँ। अब केर्खासम्म जाउँ भनेर लिएर आएँ, साइकल पनि थिएन, मोटरसाइकल पनि थिएन, केर्खासम्म लिएर आएँ, म पनि आएँ। केर्खा आएपछि खै त्यो कागज यताले बाउन्न नि जाऊ घर भने नगेन्द्र बहादुरले। उनीहरू चारजना भएर गए।
चारजना मतलब को को?
चारजनामा नगेन्द्र बहादुर, दारा सिङ, यो खर्लम्मे जेठो किङकङ, अनि एउटा यो दारा सिंहको भान्जो थियो हौ, यी फाइ,टर होइन अर्कै थियो,
किङकङ। फाइ,टर त होइन नि? ए।
एमबे कि एमबे के भन्थे हौ नाउँ त त्यसको होइन। त्यति चारजना भएर गए। चाहिएछ भने यो आउँछ लिन त आउनु भनेको थियो नगेन्द्र बहादुरले मलाई। उहाँ गएपछि नगेन्द्र बहादुरले थर्काइदियो, अञ्चलाधीशै रहेन रहेछ, इलाम गएको रहेछ। अनि त्यो अञ्चलाधीश कार्यालय र वन डिभिजन त नजिकै छ नि, मान्छे मासतिर मन्तिर थपकन आएर अनि चाहिँ नि यो मैले यस्तो यस्तो कामका लागि तिराएर त्यहाँ मान्छेले रिस गर्छन् भनेर लुकाएर राखेको काठ, त्यो विद्यालय बनाउनलाई ठिक गरेको काठ किन पक्राइस् भनेर भने वास्तवमा ती पनि के रहेछन् भने रेन्जरहरू कस्तो गर्दा रहेछन् भनेदेखि उहाँ जानकारी नै दिएको रहेन रहेछ। 3 दिनका दिन हामी जाँदा
ए माथि थाहा नै रहेन रहेछ भनेपछि बिचमै गायब गर्ने योजना थियो।
उहाँ थाहा नै रहेन रहेछ। योजना चाहिँ त्यो रहेछ उनीहरूको पनि।
त्यसै गर्थे नि त।
अब त्यसले गर्दाखेरि पनि अब त्यत्रो ठाउँमा पनि बचायो नगेन्द्र बहादुरले उसलाई होइन। अब अर्थ पनि आर्थिक सहयोगहरू पनि घरिघरि हामीहरूले देख्दाखेरि 2-4 हजार नाइ नभनिकन दिने होइन। हामी सँगै जाँदा मात्रै दिने हो कि अरू बेला पनि दिने, अब त्यो त जानिएन।
तपाईँहरू सँगै जाँदा चाहिँ नरेन्द्र बहादुर बस्नेतले उहाँलाई खर्च पानी दिने, तपाईँहरूलाई पनि दिने,
दिने दिने होइन, नदिने, हामीहरूलाई नदिने।
तपाईँलाई चाहिँ किन नदिने?
हामीहरूलाई त माग्दैन पनि थियौँ, ढङ्ग पनि थिएन, दिन्छ कि दिँदैन थाहा पनि थिएन होइन कुरो।
उहाँलाई चाहिँ मागेर दिन्थ्यो कि नमागेर?
ऊ चाहिँ होइन माग्दथे, अलिकति खाँचो बसाउ यस्तो छ भन्थे बुढाले।
ए तपाईँ चाहिँ के गर्न जानुहुन्थ्यो त्यहाँनिर?
तुसार लागेर होला।
पुछर लाग्यो मलाई त नछोड्ने नि त, नगेन्द्र बहादुर कहाँ जानु पर्दा त बोलाउन आइजाने नि, त्यसो पो त कुरो त बोलाउँथ्यो नि, म त्यसै कहाँ जान्थेँ र।
ए दारा सिंहले नै बोलाउँथ्यो? अनि तपाईँलाई यसो उसले दिएको बेला तपाईँलाई दिँदैन थियो?
दिएन दिएन, एकपल्ट 50 रुपियाँ दिइरहेको थियो, त्यति हो मैले,
दिएन। ए भनेपछि तपाईँ त हितैषी मित्र जस्तै पो हुनुहुँदो रहेछ त।
त्यति हो मसँग। त्यो 50 रुपियाँ पनि के कारणले दिएको भने दमकमा गयौँ, दमकमा जाँदाखेरि उनीहरूले 500-700 खाए त्यति बेलाको होइन।
त्यति बेलाको
अब म नखाने मान्छेलाई जा भनेर म त 15 रुपियाँको खान्थेँ कि खान्न थिएँ जम्मै गर्दा, तर 50को नोट दिएको थियो मलाई। तर मैले ओरतिर आएर 10 रुपियाँ मात्रै खाएँ, 40 रुपियाँ गोजी नै हालेर लिएर आएँ घर।
घरमा लिएर आउनुभयो, आमालाई दिनुभयो कि भएन?
अब आमालाई त दिइनँ होला हौ, दिइनँ होला,
दिनु भएन, लुकाउनु भयो।
लुकाएरै राखेँ।
अनि जस्तो त्यो बेला नि, त्यो बेला चाहिँ दारा सिङ तपाईँसँग मित्र हुनुहुन्थ्यो।
मित्र नै थियो
उहाँ चाहिँ त्यति बेला अब उहाँको त धेरै श्रीमती रहेछन्, कुन श्रीमतीसँग बस्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त। मैले त चारवटी देखेँ, श्रीमती चारवटी।
तिनीहरू खिचारी हौ।
माइली चाहिँ यहाँ झोडामा आएपछि दिनै त गनिएन होइन, 2 महिना जति बसेर अनि गए कि कता गई त्यो थाहा भएन। तिनवटी त अहिलेसम्म पनि छँदैछन्।
मिलेरै बसेका रहेछन्।
ऊ बाँचुन्जेली तिनवटी एकै ठाउँ बसे, चारैवटी एकै ठाउँ थिए, तिनैवटी पनि एकै ठाउँ बसे होइन। ऊ मरेको 1 वर्ष पछाडिदेखि अंशभन्डा गरे, अनि अंशभन्डा गरेर अहिले आफू आफू मिलेरै बसेका छन्, त्यस्तो द्वन्द्व छैन।
तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्थ्यो? भाउजू भन्नुहुन्थ्यो कि बुहारी भन्नु?
बुहारी नै भन्थेँ म।
बुहारी। तपाईँलाई चिन्नुहुन्छ उहाँले?
जेठी चाहिँ सबै तिनीहरूले चिन्दछन् मलाई, तिनीहरूले।
जानुहुन्थ्यो होला नि कहिलेकाहीँ घर?
अथवा जेठीसँग त अहिलेसम्म पनि सानोतिनो काम गर्नु पर्यो भने पनि सोध्न आउँछन्।
ए ए ए
अनि त्यस्तो राम्रो सम्बन्ध छ जेठीको त।
त्यस्तो राम्रो सम्बन्ध छ तपाईँको।
अलिकति उनलाई अप्ठ्यारो पर्यो यताउता भने ऊ सोध्न आउँछिन्। त्यो एकपल्ट नातिनी गुरुङले लगेको थियो नि, त्यो गुरुङ छुटाउनलाई के गर्नुपर्छ अब यो
ठिक छ, त्यतातिर नजाउँ। बुवा, यो जुन चारजना तिनजना भनौँ न, फाइ,टर, किङकङ र दारा सिङ, अब त तपाईँहरू पनि उहाँको समकालीन नै होला,
केपीले पनि मभन्दा भाइ नै हो, दारा सिङ पनि भाइ नै हो, अब किङकङ पनि भाइ नै हो।
भाइ नै हो? ए भाइ नै हो।
फाइ,टर चाहिँ मभन्दा 6 महिना जति जेठो रहेछ।
ठ्याक्कै तपाईँले यो फाइ,टर, किङकङ, दारा सिंहहरू जोडिँदै गर्दाखेरि उहाँहरू तिनैजनासँगको सम्बन्ध तपाईँसँग चाहिँ कस्तो रहेको थियो त्यतिखेर त्यो समयमा?
फाइ,टरसँग चाहिँ मेरो त्यस्तो दृढ सम्बन्ध भएन होइन। अब दारा सिङ र किङकङसँग त हामी समकालीन एकदम दाजुभाइ जस्तै भएर बस्यौँ।
यताको किङकङ अर्को होइन।
अनि
ए समाजले हेर्ने दृश्यमा चाहिँ उहाँहरू कस्तो हुनुहुन्थ्यो?
दृश्यमा राम्रै थियो नि हौ। अब किन भन्नुहुन्छ भने किङकङलाई पनि पछाडि वडा सदस्यको वडा अध्यक्षको टिकट आयो होइन, किङकङले पनि।
किङकङले पनि
अनि अब भनेपछि उसको पृष्ठभूमि त समाजमा राम्रै थियो र त भोट ल्यायो भने होइन, नभए त ल्याउने थिएन नि त, टिकटै पनि त है के को हक गाह्रो दिन्छौ, पार्टीले दिएको टिकट पछाडि।
के हप्काएर कि तपाईँहरूले त लाउनु भयो होला उहाँलाई नि होइन, समकालीन साथी।
अनि होइन, उसँग त म पनि हो नि त, ऊ 4 नम्बरको वार्डको, म 5
तपाईँ पनि हुनुहुन्थ्यो,
5 नम्बरको
नम्बर वार्डको, म पनि वडा अध्यक्ष।
तपाईँ पनि वडाध्यक्ष? आहो, वडाध्यक्ष पो हुनुहुँदो, पञ्चायतको वडाध्यक्ष पो हुनुहुँदो रहेछ।
अनि पञ्चायतको होइन, बहुदलमा आइकन हो,
बहुदलको
ए बहुदलमा आइकन?
आइकन हो,
ए निर्दलबाट तपाईँ?
निर्दलबाट होइन, बहुदलबाट, काङ्ग्रेसबाट
काङ्ग्रेसबाट।
ए तपाईँ काङ्ग्रेसबाट वडाध्यक्ष।
वडा अध्यक्ष
त्यतिखेर चाहिँ त्यस्तो उयो केही थिएन?
थिएन, केही पनि भएन।
आन्दोलन चाहिँ कहिले चर्किएको?
यही भनौँ न 36 सालभन्दा अगाडिका कुरा हो नि। 37 साल भएपछि दारा सिङ मऱ्यो। अब मरेपछि त अब
त्यस्तो झगडाहरू हुँदै
त्यस्तो झगडाहरू त धेरै क्रमबद्ध रोकिएको नि।
ए भनेपछि दारा सिङ हुँदा चाहिँ झगडा निकै चल्थ्यो भने।
अनि चल्थ्यो
झगडा त त्यत्रो गरेन हौ।
होइन, यहाँ त गरेन भनेको बजारमा, मेला बजारमा
बाहिर बाहिर ठुल्ठुलो काण्ड चाहिँ उहाँहरूको आउँथ्यो।
आउँथ्यो, त्यसो हो कुरा, यहाँ होइन।
यो जिउँदो इतिहासहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ अबको दिनमा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचार राख्नु पर्दा? किनकि तपाईँको त सँगै सर्कलको साथी पनि हुनुहुँदो रहेछ, अब जुन अध्यक्ष पनि लगभग लगभग 4 ल 5 को तपाईँहरू खानु पनि भएको रहेछ।
यस्तो नि अब मान्छेले कस्तो भन्नुहुन्छ भनेदेखि सहिष्णुता भन्ने शब्द जुन शब्द छ नि, त्यसलाई अङ्गीकार गर्नुपर्छ हामीहरूले, त्यसै शान्त भइहाल्छ नि।
एउटा कुरा नि अघि तपाईँले
तपाईँलाई रिस उठ्यो भने कहाँनिर कुट्छौ भाइ भनौ भने तपाईँको हातै उठ्दैन, के गर्छ सरे भनेर झम्टिने जानुभयो भने, गयो भने तपाईँलाई पनि त के कम्ती त।
हो,
अनि त्यस्तैले हो नि झगडा हुने त।
एउटा कुरा अघि तपाईँले भन्नुभयो काङ्ग्रेसबाट वडा अध्यक्ष बहुदलबाट तपाईँले खाएँ भन्नुभयो।
हजुर,
तपाईँ दारा सिङ हुँदा चाहिँ काङ्ग्रेसमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म काङ्ग्रेसमै थिएँ।
उहाँलाई थाहा थिएन?
म उनीहरूका डर सुन्नुभयो, उनीहरू निर्दलमा, म काङ्ग्रेसमा।
ए
तर मेरो पृष्ठभूमि कस्तो थियो भने उनीहरूको सामुन्नेमा चाहिँ म झन्डा गाड्न सक्दिनँ थिएँ मेरो घरमा। कुरा सुन्नुभयो के, उनीहरूले झन्डा गाड्यो भने मलाई कुट्छन् पिट्छन् भन्ने मलाई डर थियो। मेरो घरमा झन्डा थिएन त्यसो गर्दा।
तर चुनाव चाहिँ
तर मैले त भोट त निर्दलमा नदिएको मान्छे हुँ, बहुदलमै दिएको मान्छे, बहुदलमै दिएको मान्छे हुँ म।
ए बहुदलमै दिनुभयो। ए भनेपछि जे भए पनि अब उनीहरू चाहिँ निर्दल भएको कारण सँगसँगै भए पनि तपाईँले कहिले खुलेर उनीहरूसँग अगाडि बहुदलको कुरा गर्नु भएन।
गरिनँ। उनीहरूलाई विश्वास चाहिँ थियो यो हामीहरूलाई सघाउँदैन होइन, यो भोट दिँदाखेरि काङ्ग्रेसलाई दिन्छ भन्ने अथवा बहुदललाई दिन्छ भन्ने उनीहरूलाई विश्वास थियो होइन।
ए अँ अँ अँ
अब तर पनि मलाई साथ चाहिँ छोड्दैन थिए उनीहरूले, साथ चाहिँ छोड्दैन थिए।
साथ चाहिँ छोड्दैन थियो। तपाईँको राजनीतिक पृष्ठभूमि चाहिँ उहाँसँग भेट हुनुभन्दा अगाडिदेखि थियो कि अथवा पछि मात्र भएको?
अगाडि त म पनि लेफ्टिस्ट ग्रुपकै मान्छे हो, कम्युनिस्ट नै हो म। मेरो विद्यार्थी जीवनमा म सबियु सभापतिसम्म पनि भएको मान्छे हो।
ए
जस्तो सिनामबाट म सबियु सभापतिमा मैले 81 भोट ल्याउँदाखेरि मेरो प्रतिपक्षले 40 भोट मात्रै ल्याएको थियो
ए
ओहो डबल।
होइन, डबल भोट ल्याएको थियो। तर पछाडि के भयो भने हाम्रो 35 सालमा यहाँ भेला भयो बिर्तामोठमा, त्यो भेला भयो कम्युनिस्ट पार्टीहरू एका ठाउँमा भेला गर्ने भनेर। त्यहाँ गएपछि अब करिब करिब एउटा मिटिङले निर्णय गर्यो कम्युनिस्ट जति एउटै हुनुपर्छ भनेर हामी आयौँ। 36 सालमा बहुदल घोषणा भयो। त्यो एउटा कमिटी बनाउने प्रयासमा पुगेको छैन है। अब 36 सालमा घोषणा भएपछि अब 37 साल लाग्न लाग्न आँटिहाल्यो। 36 साल त अन्तिममा घोषणा भयो। अब 37 साल लाग्न आँटेपछि अब फेरि कम्युनिस्टहरूको भेला भयो। भेला हुँदा बहुदलवादीमा जाने कम्युनिस्ट र निर्दलमा जाने कम्युनिस्टहरूको बिचमा मतभेद भयो।
केशरजङ रामाजीहरू
केशरजङ रायमा यिनी खड्गौलीहरू के यिनीहरूको पनि त थियो नि त।
उनीहरू त कोअर्डिनेसन कमिटीमा थिए।
अनि अब जस्तो त्यति बेलाको नेतामा झलनाथ खनाल हो, सुन्नुभयो कि?
ए
अब यिनीहरूको पेनलबाट चाहिँ खड्गौली त जेलैमा थियो, यो चाहिँ झलनाथ खनाल चाहिँ बाहिर थियो। अब यिनीहरूको पेनलबाट मैनालीहरू जेलैमा थिए।
मैनालीहरू
अनि यिनीहरूको पेनलबाट भाइजू के भन्नुहुन्छ भने निर्दलमा जाने भयो होइन। अनि यो कस्तो गुरुको नाउँ पनि आउँदैन हौ, अब यो बिरामी धेरै औषधि खाएपछि त्यस्तो हुन्छ। हाम्रो कम्युनिस्टको गुरु थियो हौ यो,
के को गुरु केशरजङ के वैद्य पुष्पलाल श्रेष्ठ।
होइन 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 के र ओम कृष्ण सिटौला र उसकोमा अर्को एकजना थियो, ती दुईजना चाहिँ बहुदलमा भोट दिनुपर्छ भन्ने भए। उनीहरूको पृष्ठभूमि पनि राम्रो थियो। अब त्यसले गर्दाखेरि अब हामीहरूको के भयो भन्नुहुन्छ भने हामी पनि त्यो ब्याकग्राउन्डमा बहुदलतिरै लाग्ने भयौँ। हेर्नुहोस् है, बहुदलतिर लाग्ने भएपछि अब पछि आएर 15 दिन 20 दिन पछाडि बुझ्दा त बहुदल त के भयो भन्नुहुन्छ भने त्यो कम्युनिस्टबाट जाने बहुदललाई त धेरै झिनु भयो, उता निर्दललाई नि सघाउनेको ग्रुप ठुलो भयो होइन।
सबै विभाजन।
अब विभाजन भयो, विभाजन भएपछि अब के कम्युनिस्टमा रहनु त हो, कम्युनिस्टमा रहने ठाउँ छैन भनियो। त्यति बेला मेरो साना बुबा गणेश रिजाल भनेको हुनुहुन्थ्यो पहिले 17 सालको एमपी होइन।
ए
अनि उहाँ चाहिँ नि त्यहाँ उर्लाबारीमा हुनुहुन्थ्यो, गएर भेटेको, भेटेपछि अनि केटा हो के तिमीहरू त्यस्तो मुलामा कुद्दछौ, प्रजातन्त्र भनेको त यो पो त भनेर उहाँले प्रेरणा दिनुभयो हामीलाई होइन।
दिनुभयो। 17 सालमा,
होइन त्यो चाहिँ नि 36 सालमा।
36 सालमा
अनि त्यो प्रेरणा पाएपछि हो कि भनेर त्यसै दिन भोलिपल्टको आमसभा थियो त्यो उर्लाबारीमा।
टिका थाप्यो।
अनि आएको थियो गणेशमान सिंह, गणेशमान सिंहबाट टिका थापेर आइयो अनि काङ्ग्रेस आइयो
को आउनुभयो? त्यही बेला भाइरल शब्द बोलेको थियो कि नेपाली भनेको भेडा हो भन्ने बोलेन?
होइन। त्यस्तो शब्द बोलेन उसले त्यहाँ त, त्यहाँ बोलेको होइन, त्यो कहिले बोलेको कुरा हो म त जान्दिनँ।
ए ए तपाईँले कतिपटक खानुभयो जीवनमा? कतिपटक अध्यक्ष पद खानु?
होइन, त्यही एकैपल्ट मात्रै हो।
त्यही एकैपटक कति वर्ष?
तर स्कुलहरूमा चाहिँ धेरैवटा विद्यालयमा म सदस्य अध्यक्ष भएँ।
ए
ठ्याक्कै तपाईँको घर छेउमा दारा सिङ चोक भनेर राखिएको छ नि, तपाईँले कसरी हेर्नुभएको छ यतिखेर तपाईँको हितैषी साथी?
ठिकै छ, त्यो पहिल्यैदेखि दारा सिंहको नाम पनि चलेकै हो होइन। अब त्यो चोकले केही त्यस्तो खराबी काम गरेको छैन, त्यसलाई राम्रै मानेको छ, गर्दैन।
नामले कुनै खराब गर्दैन।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
हवस्, नमस्ते।